हजुरहरू सम्पूर्णलाई यो ध्यानबाट बाहिर आएको हाम्रो बहिर्जगतमा पुनः हार्दिक चाहिँ स्वागत छ। र आजको यो बजरङ्गी व्यायामबाट हामीले आफूलाई पुरै भक्तिभावमा पनि हामी चाहिँ डुबाउन सक्यौँ, बजरङ्गी हनुमान जस्तै। सँगसँगै हामीले चाहिँ सकि नसकी अब हामीले चाहिँ हाम्रो चाहिँ सबै विधिहरूलाई हामीले चाहिँ सम्पन्न गऱ्यौँ र त्यसबाट हामीले आफूलाई याद गर्ने त हामी कति बलशाली भयौँ, बजरङ्गी हनुमान भगवान भयो, त्यो जस्तै अब हामी बजरङ्गी जस्तै अब हामी बलशाली पनि भयौँ है। त्यो शक्ति हामीले प्राप्त गऱ्यौँ। यसको निम्ति फेरि पनि हजुरहरू सम्पूर्णलाई हार्दिक बधाई छ। र अहिलेसम्म यहाँहरूले चाहिँ जति चाहिँ अहिले तन मनका चाहिँ साथ दिएर एकदम हामीलाई एकदम उत्साह भरिदिनु भएको चाहिँ छ, उत्साही बनाइदिनु भएको छ। यहाँहरूको चाहिँ त्यो एकदम प्रेरणादायी चाहिँ सहभागिताले हामीलाई अरू बढी चाहिँ अगाडि बढ्नको निम्ति हामीलाई एकले अर्कामा त्यो खालको एउटा प्रेरणा चाहिँ जागेको छ। यसको निम्ति फेरि पनि म जीवन विज्ञान लुम्बिनी प्रयोगशालाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हजुरहरू सम्पूर्णलाई हार्दिक अहोभाव, धन्यवाद, कृतज्ञता भाव प्रकट गर्न चाहन्छु। र यो खालको हामी यो भक्ति र यो सेवामा हामी सधैँ सधैँ लाग्न सकौँ। र अब म थोरै समय आज हाम्रो धेरै दिनपछि मैले हाम्रो यहाँ मित्र अग्नि प्रसाद सरलाई मैले यहाँ कता देखेँ जस्तो लाग्छ, झलक्क हो कि होइन हो? ल ल हजुर, मैले यहाँ के गरेको छु भने नि हजुरले आफै अनम्युट गर्न सक्नुहुन्छ। ल त एकचोटि अनम्युट गरेर बोलौँ त। ल ल हजुर, होइन अनम्युट भएन त्यहाँ, एक सुन्नु न, अनम्युट गर्नु न, सुन्दै हुनुहुन्छ? अनम्युट गर्नु न एकचोटि लु त हजुर, मैले त्यहाँ अक्षर पठाउँछु। लु आयो? लु बोल्नु त हजुर।
हेलो, नमस्कार।
हजुर ल, आहा ल स्वागत छ धेरै दिनपछि हजुरलाई।
नमस्कार नमस्कार।
हजुर, बाहिरबाट कहिले आउनुभयो, विदेशबाट?
होइन, खासै बाहिर गएको छैन सर, म बाहिरबाट पोहोर परारै आइगएको नि।
हजुर ए हो र? ए ल हस् ल ठिक छ ल हजुर, ल ल खुसी लाग्यो एकदम हजुरलाई देख्दाखेरि। ल त
हजुर हजुर। ठिकै छ।
लु कस्तो अनि आरामै हुनुहुन्छ? अनि ल आज झट्ट पहिलो दिन झन् साह्रो आज बजरङ्गी व्यायाम एकदम राम्रो व्यायामको दिन त हजुरको चाहिँ एकदम पुनर्गमन भयो।
होइन, हिजो पनि आएँ, हिजोदेखि हो।
ए हिजो नै हुनुहुन्थ्यो? ए हजुर ल हजुर, तर हिजो त मैले याद गरिनँ हजुर, कस्तो खुसी लाग्यो हजुर।
हिजो पनि आएँ। हस्।
ल ल सधैँ सधैँ हजुरको साथ पाइरहँ हामी। यो लुम्बिनी प्रयोगशालाले हजुरलाई कहिले पनि हामी बिर्सँदैनौँ, किन हामी सुरुको हो नि त है।
हजुर हजुर हजुर।
ल अब हामी सबैजना छौँ, हेर्नु त केही केही चाहिँ साथीहरू पछि आउनुहुन्छ है त। ल हजुरलाई खुसी लाग्यो। ल अब यसरी नै अरू मित्रहरूले त हजुर आफै आफै लु न अनम्युट गर्दै बोल्न सक्नुहुन्छ है, अनम्युट गर्दै बोल्न सक्नुहुन्छ। लु त बोल्नु न, आजको
ल।
विधि कस्तो हाम्रो प्रद्युम्न सर लु त एकचोटि हजुर गुरु अनम्युट गर्नु त एकचोटि, कस्तो लाग्यो के लाग्यो? अलि अब हामीलाई पनि सुहाउँदिलै खालको विधि हो नि यो, हेर्नु त जति सकिन्छ त्यति गर्दाखेरि त सकियो नि होइन? बोलौँ हजुर, बोलौँ हजुर, बोलौँ न
हरिओम।
हजुर। हरिओम
हरिओम हजुर। बडा आनन्दित लाग्यो, बडा आनन्दित लाग्यो एकदम।
हजुर, हरिओम।
शरीरलाई चाहिँ नि फुर्ती, पसिना निक्लेर चाहिँ नि शरीरमा भएका आलस्यहरू सब भागेर गए। जीवन एकदम फुर्तिलो चाहिँ नि भइरहेछ, एकदम आनन्दित भएको छ हजुर।
पहिला बचपनको याद आयो नि होइन हजुर?
हजुर एकदम हजुर, बचपनको याद आयो। भित्र अन्तरात्मामा बडा चाहिँ नि आनन्दित एकाकार वृत्ति चाहिँ भयो हजुर, साह्रै आनन्दित भयो।
पुरा हजुर, कस्तो आनन्द, कस्तो आनन्द। ल हजुर, ल हजुरलाई बधाई छ, धेरै धेरै खुसी लाग्छ हजुर। हजुरको व्यासासनमा बसेको त्यो अब कथा सुन्न अब कहिले जुर्छ, हामी कथा सुन्छौँ।
उही भगवान कृष्णको कृपा कहिले हुन्छ हजुर?
अनि त्यस्तो भन्दा पनि कहिलेकाहीँ हजुर अब हाम्रो पर्सि कृष्ण अष्टमीमा कसको पालो छ मैले याद गरिनँ।
अहम वन्दे परमानन्द माधवम हजुर।
ल कृष्ण अष्टमीको दिन हजुरलाई यदि फुर्सद भयो भने हाम्रो यही जुममा हजुरले थोरै समय दिएर केही एक दुईवटा यसो चाहिँ भागवतको यसो एक दुईवटा चाहिँ दिनुभयो भने हामी एकदम पुण्य हुनेछौँ, धन्य धन्य हुनेछौँ हजुर।
हजुर हजुर।
मैले हजुरलाई अगाडि मैले हजुरलाई जानकारी। अब हाम्रो रञ्जना दिज्यू के गर्दै हुनुहुन्छ ल त एकचोटि अनम्युट गर्नु त। ल ल ल बोल्नु हजुर, हजुर हजुर ल हरिओम।
अलि आवाज पो अलि प्रष्ट के भएर आएन? अलि अलि वर आएर बोल्नु न है। ल हजुर, आराम हुनुहुन्छ नि? सधैँ आइराख्नु भएको छ, कस्तो आनन्द।
गर्न त जान्दिनँ हजुर, कोही बेला बेलामा।
होइन, कस्तो म एकदम हामीलाई हजुरको जुन उपस्थिति त्यो सहभागिता देख्दाखेरि नै हामीलाई त्यो प्रेरणा चाहिँ आउँछ क्या, हामीलाई हेर्नु जाँगर आउँछ हामीलाई। ठिक छ,
लाइन चित्त बुझ्दैन।
ठिक छ, ठिक छ। हाम्रो यहाँ ओम कुमारीजी पनि कहिले सधैँ आइराख्नु भएको छ। ल हजुरले भिडियो नखोले पनि आज केही कुरा बोल्नुहुन्छ भने बोल्नु त। ओम कुमारीज्यू हजुर, ल दिज्यू ओम कुमारीजी हुन्छ भने भिडियो खोल्नु होला, नत्र भिडियो नखोले पनि ल त मैले हजुरलाई अनम्युटको सङ्केत पठाएँ। ल ल त आज यसो एकचोटि आजको यो विधिमा बच्चाको बेलाको याद गराउने विधि हो कि हामी कति उफ्र्यौँ, कति त्यसरी खेल्यौँ, हेर्नु त, याद गर्नु त। ती लोकिलका डाँडा पाखाहरू सल्लाहघारीहरू याद गर्नु त एकचोटि कस्तो छ? कता हुनुहुन्छ खै? अनम्युट गर्नु भएन त खै। ओम कुमारीजी हुनुहुन्न? ल अब त्यसो भए अब मैले के गरौँ अरू मित्रहरू, ल अब अरू कोही अब आफ्नो हिसाबले लु त। हाम्रो मैले विमलाजी देखिरहेको छु, ल न एकचोटि अनम्युट गर्नु त हजुर, एकचोटि ल त अनम्युट गरिस त हजुर एकचोटि। त्यहाँ मैले त्यो अक्षर पठाएको छ, हेर्नु न, अक्षर आएको छ हजुरका।
म ओम कुमारी, हरि ओम।
ए ए ल हजुर, ल एकछिन है त, लु बोल्नु हजुर, बोल्नु।
एकदम राम्रो भइराखेको छ। म सधैँ आउँछु। म
म सधैँ हजुरलाई हेरिरहन्छु त म।
राम्रो भइराखेको छ, सबैले गराएको राम्रो छ।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ हजुर, ल ठिक छ।
म दुईटा दुईटा खोल्छु, खोल्न चाहिँ एउटामा अलिक ठुलो देख्दिनँ भनेर दुइटै खोलेर गर्छु।
ए म देख्छु हजुर, म हजुरलाई देखिराखेको हुन्छु।
ल ल, हरिओम मेरो।
ल हरिओम, मेरो एकदम धेरै धेरै हजुरलाई चाहिँ श्रद्धा छ, सम्मान छ, सम्झना छ। पछि अब भौतिक रूपमा हामी भेट्न सकौँला है, नजिकै छौँ।
हामी त साथी साथी पनि रहेछौँ नि त, एउटै गाउँका रहेछौँ नि त।
हस् रहेछौँ नि, अब हामी एकदम एउटै गाउँका होइन, एउटै ठाउँका, दौतेरी चाहिँ सबै थोक हौँ। पछि चाहिँ हामी कुरा गरौँ हजुर। ल है त, ल खुसी लाग्यो। हस् अब अरू केही मित्रहरू आफ्नो, ल अब म विमलाजी, ल विमलाजी हजुर अघि बोल्न खोज्दै हुनुहुन्थ्यो, ल त विमलाजी अनम्युट गर्नु।
हुन्छ, हवस्।
ल लु न, खै न विमलाजी सुन्दै हुनुहुन्छ हामीलाई? विमलाजी, विमला शर्मा खै त उहाँ ध्यानमै हुनुहुन्छ जस्तो छ। ल ठिक छ, अब केही छैन। अब हामी अरू कोही मित्रहरू हुनुहुन्छ याद गर्नु त, कसैलाई केही भन्न मन लागेको छ भने थोरै कुरा। ल हजुर अनम्युट गरौँ हजुर। मैले ध्यान पो आज मैले भङ्ग गराइदिएँ कि जस्तो लाग्यो, ध्यानमै हुनुहुन्थ्यो रहेछ हजुर। ल बोलौँ हजुर, बोलौँ हजुर, बोलौँ, हुन्छ हुन्छ, अब आउँछ, बोलौँ न। फेरि म्युट भयो, फेरि म्युट भयो, नबोल्नु हुने। हस् ल हुन्छ है त, पछि बोलौँ ल। अघि त अनम्युट भएको थियो, अब अहिले फेरि के भयो हजुर? ल भयो, अब एकचोटि के गरौँ ल, अब अर्कोचोटि बोलाउँला हजुर। ल है त, अब हामी आजलाई यति नै गरौँ है, समय पनि हाम्रो भइसकेको चाहिँ छ। अब हामी सबैजना है त सजिलो गरेर बसौँ ल। अब सबैजना सजिलो गरेर बसौँ, सबैजना सजिलो। अब हामी समापन, छोटो समापन गर्नेछौँ। अब हामी है छोटो हामी समापन गर्नेछौँ। ल सबैजना सहज रूपमा ल त मेरुदण्ड, ढाड गर्दन, कम्मर शिरलाई सिधा राखौँ है। हातलाई ज्ञान मुद्रामा, आँखा कोमल बन्द, तीन पटक लामो गहिरो श्वास लिउँ। अब तीन पटक प्रणव ध्वनि ओमको उच्चारण गरौँ।
दुवै हातलाई अगाडि ल्याउँ र अत्यन्तै प्रेम, श्रद्धा र भक्तिपूर्वक गुरु वन्दना गरौँ। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। शिरलाई झुकाउँ, तल धरतीमा राखौँ एकछिन थोरै बेर। अहोभाव धन्यवाद कृतज्ञता भाव प्रकट गरौँ। बिस्तारै लामो गहिरो श्वास लिँदै लिँदै माथि उठौँ र फेरि पनि हामी नमस्कार मुद्रामै बसौँ। अब हामी अन्तिम सर्वमङ्गल कामना गर्नेछौँ। ओम सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भवेत्। सबैको जय हो, सबैको कल्याण हो, सबैको मङ्गल हो, सबै शान्त रहन्, सबै स्वस्थ रहन्, सबैले हामीले जस्तै यो ब्रह्म मुहुर्तमा योगस्थ ध्यानस्थ हुने चाहिँ यो अवसर चाहिँ प्राप्त गरून् र अनि यो ध्यानबाट प्राप्त गरेको यो सेवा र यो पुण्यको यो भाव, यो कर्मलाई, यो ध्यानलाई हामी चाहिँ संसारभरि चाहिँ फैलाउन चाहिँ सकौँ र सबैले यो अवसर पाउन सकुन्, यही चाहिँ कामना राख्दै आजको यो अनुष्ठान सम्पूर्ण रूपमा यहीँ समाप्त भएको अनुरोध गर्न चाहन्छु। हरि ओम। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक अहोभाव धन्यवाद। भोलि हामी 4:30 बजे फेरि हामी चाहिँ जुटौँ। अब यसलाई हामीले हात घर्षण गरेर फेरि अब गरिरहनु पर्दैन, हामीले अघि नै गरिसकेका छौँ, यतिकै जाँदा पनि हुन्छ, ठिक छ। घर्षण गरेर फेरि ताप लाउँदाखेरि आफ्नै ऊर्जा हो है त। ल अब थोरै बेर अब म यही बजिरहेको सङ्गीतलाई अलिकति ठुलो बनाउँछु, एकछिन समय हुने मित्रहरूले समय दिनुहोला है त।
सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन, सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन। महाज्ञानको प्रकाशले सफल बन्दैछ जीवन। महाज्ञानको प्रकाशले सफल बन्दैछ जीवन। सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन, सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन। संकल्प र आत्मबलले चौतर्फी समृद्धि भर्दै, संकल्प र आत्मबलले चौतर्फी समृद्धि भर्दै, शान्त र प्रसन्न चित्त बोलीले सुवास छर्दै, सेवा भाव छल्किएर हृदय बन्यो वृन्दावन। सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन, सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन।
हरि ओम।
महाज्ञानको प्रकाशले सफल बन्दैछ जीवन।